नमस्कार, कार्यक्रम सिधा कुरामा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता नवराज पौडेल। लोकसञ्चार मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम सिधा कुरामा रहेर आज हामी शिवराज नगरपालिका वडा नम्बर 9 ले गरेका वर्षभरिका कामका बारेमा हामी कुराकानी गर्नेछौँ। आज हामी पाहुनाको रूपमा शिवराज नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष राम गोपाल चौधरीज्यूलाई आज हामी कार्यक्रममा भित्राएका छौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद नवराज भाइ।
के छ यो वडा नम्बर 9लाई तपाईँको नजरमा कसरी चिन्नुहुन्छ र यहाँ कस्ता खालका मान्छेहरू बसोबास गर्नुहुन्छ अनि वडालाई कस्तो बनाउने योजना बनाउनु भएको छ?
र सम्पूर्ण यो शिवराज नगरपालिकावासी र यो शिवराज नगरपालिका वार्ड नम्बर 9 का वार्ड अध्यक्षमा राम गोपाल चौधरी थारू। यो शिवराज नगरपालिका वार्ड नम्बर 9 भित्र अब विकास निकासका कुरा भन्दाखेरि अब सर्वप्रथममा हाम्रो शिवराज नगरपालिका वार्ड नम्बर 9लाई कसरी अगाडि बढाउन सकिन्छ, यो विकास निकासका विषयमा जस्तै शिवगढीलाई कसरी अगाडि लैजान सकिन्छ। जस्तै अब मेन कुरा हाम्रो शिवगढी किल्ला हो। यहाँ त शिवगढी फागुन महिनाको दिनमा तपाईँको शिवरात्रि मेला लाग्दो रहेछ। यो शिवरात्रि मेलामा तपाईँको इन्डियन भक्तजनहरू हाम्रो जुन हाम्रो शिवराज 9को यो मुख्य द्वार सुर्नी डाँडादेखि रमौडा भगवानपुर हुँदै यसै रमौडा हुँदै तपाईँको शिवगढीसम्म पुग्दो रहेछन्। अनि मेन कुरा तपाईँको यसो अब जस्तै पश्चिमबाट नेपालगञ्ज बाँके बर्दियातिरबाट आउने उनको लागि मुख्य द्वार धानखोला हो। यसरी हामी यो शिवगढीलाई कसरी अगाडि बढाउन सकिन्छ भने यसरी हामी चिनाइरहेका छौँ।
तपाईँले वडालाई खास कस्तो बनाउने योजनामा हुनुहुन्छ?
जस्तै अब हाम्रो 9 नम्बर वडालाई अब समृद्ध नेपाल सुखी नेपाल भन्ने एउटा नारा पनि छ। यसलाई हामी हाम्रो सुन्नी डाँडादेखि धानखोलासम्म अब यसलाई कसरी लैजान सकिन्छ, जस्तै अब यो हुलाकी राजमार्ग तपाईँको जस्तै अहिले हाम्रो यो 9 नम्बरमा पनि छिरेको छ। यो हुलाकी बाटो तपाईँको अहिले हाम्रो चिरैको गड्डाघाटसम्म पुगेको अवस्था पनि छ। यो चिरैदेखि तपाईँको गढवासम्म यदि यो पहाडमा तपाईँको यो बाटो बनाइदियो भने हामीलाई यता आउने जाने पनि सुविधा हुन्छ। कतिपय हाम्रो यो शिवराज 9 भित्रै तपाईँको कल्याणको दमाई बौरा बस्तीहरू छ, त्यहाँ बाटोघाटो अभावको कारणले गर्दा उहाँ यस वार्ड नम्बर 9मा आउनलाई कठिनाइ भइरहेको छ। अब उहाँहरूलाई जस्तै यो हुलाकी बाटो जोडिदियो भने उहाँहरूलाई लगभग दिनभरि हिँड्ने बाटो तपाईँको 1-2 घन्टामा पुग्न सक्नुहुन्छ।
त्यो त भयो, अब हुलाकी सडक बन्दैछ, पछि अवश्य होला। म अब वडातर्फ जान चाहन्छु। तपाईँको कार्यकाल, तपाईँ निर्वाचन भएर आइसकेपछि खास गरी यो वडामा तपाईँले एकदमै सम्झने खालका के के काम गर्नुभयो?
अब मैले अब जस्तै अब 2079 सालमा निर्वाचित भएर आइसकेपछि जुन हाम्रो यो गड्डाघाट सिँचाइ नहर छ, लगभग 550 मिटर यो गड्डाघाट नहर अहिले सम्पन्न भइसकेको अवस्था पनि छ। अहिले म पनि त्यही लगभग अहिले 1 घन्टाभित्र त्यहाँ पुग्ने पनि अवस्था छ, पुग्ने नै हो। अनि यो गड्डाघाटको नहर बन्ने क्रममा कतिपय यो हाम्रा यहाँ छन् बिचौलियाहरू, यो बिचौलियाहरूको कारणले गर्दा तपाईँको बिचमा केही कारणले बस रोकिएको थियो र त्यो बिचमा सबैसँग समन्वय गर्दा अहिले तपाईँको लगभग यो नहरको काम अहिले सम्पन्न भइसकेको अवस्था छ। अब 2-4-10 दिनमा मलाई लाग्छ कि त्यहाँ गड्डाघाटको पानी अब सुचारू भएपछि यहाँका स्थानीयवासीहरूलाई खेतीपाती बर्खाको समय पनि आइसकेको छ। यो बर्खाको समय आइसकेपछि जस्तै बिउ अब राख्ने कुरो भइरहेछ, अब चाँडै नै बिउ राख्ने प्रक्रिया अगाडि बढ्नेछ।
यो त भयो गड्डाघाटको एउटा सिँचाइको काम तपाईँले सम्झनै पर्ने गर्नुभयो। यसबाहेकका अन्य के के कामहरू गर्नुभयो?
अन्य जस्तै अब हाम्रो शिवराज नगरपालिका भौतिक पूर्वाधारका विषयहरूमा भन्छु, जस्तै अब यो 2081 र 81-82को योजनामा लगभग तपाईँको अहिले शिवराज नगरपालिका वार्ड नम्बर 9 भित्रमा लगभग 6-7 ठाउँमा पिच परेको छ। तपाईँको भन्दाखेरि तपाईँको जुन भोकर आरटिओ रोडदेखि तपाईँको उपल्लो भोकर तल्लो भोकर हुँदै लगभग 2.5 किलोमिटर त्यो अहिले कालोपत्रे हुने लागेको अवस्था छ, अधुरै छ अझै। र तपाईँको यस्तै विक्रमको घरदेखि विक्रमको जुन यही आरटिओ रोडदेखि तपाईँको विक्रमको घर हुँदै चमरभुजियासम्म यो पनि छ लगभग 300 मिटर। तपाईँको लगभग यो बनियाभारमा पनि तपाईँको यो बनियाभार चोकदेखि ईश्वरको घर हुँदै लगभग 700 मिटर हो, त्यो पनि कालोपत्रे छ। अहिले त्यो काम सुरु भइरहेछ, काम चलिरहेछ। अनि तपाईँको यो यही आरटिओ रोड तपाईँको लगभग 300 मिटर त्यो पनि अहिले सुचारुमै छ। र चमरभुजिया यसै गरी लगभग 6-7 ठाउँमा यो अञ्चलपुर पनि लगभग 1 किलोमिटर जति आरटीओ रोडदेखि ठ्याक्कै अञ्चलपुर थारू गाउँसम्म जाने रोड पनि अहिले कालोपत्रो भइरहेछ।
भित्री सडकहरूलाई हुलाकी राजमार्गसँग जोड्ने प्रयासमा तपाईँ आउनुहुन्छ।
हजुर हजुर हजुर
वडाका नागरिकहरूलाई कसरी सहज तरिकाले ल्याउन सकिन्छ भन्ने विषयमा तपाईँ चनाखो भएर लागिरहनु भएको छ।
हजुर। अब
म अब शिवराज नगरपालिका वडा नम्बर 9 को शिक्षा क्षेत्रतर्फ प्रवेश गर्न चाहन्छु। शिवराज नगरपालिका खास गरी वडा नम्बर 9 मा शिक्षाको अवस्था कस्तो छ र निःशुल्क शिक्षा भइसकेपछि यसको प्रभाव कतिको परेको छ?
यो निःशुल्क शिक्षा भन्दाखेरि हाम्रो शिवराज नगरपालिकाभित्र जुन हामी निर्वाचित भएर आइसकेपछि यो जुन निःशुल्क शिक्षा विषय जुन आयो, यो निःशुल्क शिक्षा विषयमा अब हेर्दाखेरि त अब सबै स्थानीय जनताले निःशुल्क शिक्षा भन्छन्। निःशुल्क शिक्षामा यस्तो अब कमी कमजोरी हाम्रो जनप्रतिनिधि पनि छ त्यसमा। किन किन के कमजोरी छ त्यसमा, जस्तै अब निःशुल्क त हामी गरिसकेपछि त्यो विद्यालय अनुगमन गर्ने कि नगर्ने, विद्यालयमा गुणस्तर भइरहेछ कि भएको छैन। कतिपय अब तपाईँको निःशुल्क शिक्षा भए पनि तपाईँका एसई इक्जाम अहिले हेर्दाखेरि तपाईँको कतिपय विद्यालयमा लगभग 80मा जम्मा 3% 2% पास भइरहेको अवस्था पनि छ। योभन्दा तपाईँको मैले के भन्न चाहन्छु, जस्तै अब निःशुल्क शिक्षा नहुँदा पनि योभन्दा राम्रो रिजल्ट आइरहेको अवस्था पनि थियो। अहिले तपाईँको निःशुल्क हुँदाखेरि अब यसरी किन लापरवाही भइरहेछ?
गुणस्तरता कम आउनुमा कसको दोष? किन कम आयो गुणस्तरीयता कम किन भयो?
यो गुणस्तर आउनुमा अलिकता यो हाम्रो नगरपालिका लापरवाही पनि छ यसमा। किनभने जस्तै अब शिक्षाका दरबन्दी जस्तै राख्ने क्रममा शिक्षा गुणस्तर छ या छैन त्यो पनि छनौट गर्दाखेरि पहिचान गरेर अब उसको मूल्याङ्कन हेरेर त्यसको कति राम्रो अङ्क छ छैन। अब यो विषयमा भन्दाखेरि तपाईँको जस्तै अब एउटामा विद्यालयको पनि शिक्षकको पनि कमी कमजोरी छ, हाम्रो नगरपालिका जनप्रतिनिधिहरूको पनि कमी कमजोरी छ।
तपाईँको मानेमा राम्रो शिक्षक भन्दा आफ्नो शिक्षक घुसाए जस्तै प्रयोग गरियो, नगर शिक्षककै कुराकानी गर्दाखेरि राम्रो भन्दा पनि आफ्नोलाई प्रायोरिटी दियो भन्ने कुरा हो,
र अब यसमा के छ तपाईँको भन्दाखेरि अब जुन गुणस्तर शिक्षक ल्याउनु पर्ने ठाउँमा अलिकता नराम्रो सकिएन।
ल्याउन सकिएन। पछिल्लो समय निःशुल्क शिक्षाले गर्दाखेरि नै अन्य विकास निर्माणका कामहरू पनि हुन सकेनन्। सबै बजेट सबै निःशुल्क शिक्षामै खर्च भयो। वर्षको 8 देखि 10 करोड खर्च हुँदाखेरि विकास निर्माणका काम कुनै पनि हुन सकेनन् भन्ने पनि जनगुनासो छ। यसमा तपाईँको भनाइ के?
अब निःशुल्क शिक्षामा भन्दाखेरि अब तपाईँको हुन त पहिला हामी 2079 सालको चुनावभन्दा पहिला पनि तपाईँको निःशुल्क शिक्षा नै थियो, 1 देखि 10 सम्म निःशुल्क शिक्षा नै थियो। त्यसमा अब जस्तै 11 र 12 प्लस हुँदाखेरि हामीले जुन शिवराजमा हामी सबै निःशुल्क गऱ्यौँ, मार परेको हाम्रो 11 र 12को लागि मात्रै हो। नत्र तपाईँको जुन अहिले हामी 8 करोड 35 लाख रुपियाँ छुट्याइरहेको अवस्थामा यसमा समस्या के छ, अब जस्तै विद्यालय कति विद्यालयहरू मोर्च पनि भए, तर अब केही शिक्षाहरू गुणस्तर हुन्छ भनेर मोर्च गराइयो, तर गुणस्तर जसको तसै छ। त्यस कारणमा हाम्रो शिवराजवासी यहाँ हुनुहुन्छ शिक्षक प्रेमी या जनप्रतिनिधिहरू यो शिक्षालाई कसरी हुन्छ अनुगमन गरेर शिक्षकको गुणस्तर छन् या छैनन् त्यसलाई गुणस्तर हेरेर मात्रै हामी अनुरोध गर्नुपर्छ।
वडा नम्बर 9 कै कुरा गर्दा त तपाईँ पनि जनप्रतिनिधि, वडा अध्यक्ष, तपाईँ बाहेक त अरूको खासै नचल्नु पर्ने, तर पनि वडा नम्बर 9 को गुणस्तर कम भयो भन्ने कुरा आउँदै गर्दाखेरि तपाईँले वडा नम्बर 9 भित्र भएका स्कुलहरूमा ट्युसन कक्षाहरू चलाउन पनि सक्नुहुन्थ्यो, गुणस्तर वृद्धिका लागि अन्य उपाय पनि अपनाउन सक्नुहुन्थ्यो, त्यो किन गर्नु भएन?
अब यसो अब शिवराज नगरपालिका जस्तै 8 करोड 35 लाख लगानी लागिसकेपछि जुन अस्तिको तपाईँको नगर हिउँदे सभाबाट पनि तपाईँको लगभग 3.5 लाख रुपियाँ इन कोचिङ शिक्षा पढाउनको लागि पनि त्यो 3.5 लाख रुपियाँ जति बजेट पनि छुट्याइयो। तपाईँको एक विषयको लगभग कति 7,000 कसै यसै छुट्याइयो। अब जस्तै प्रत्येक कति विद्यालयहरू छ, जस्तै अब एसई दिने विद्यार्थीलाई कसरी कोचिङ गरेर जस्तै गुणस्तरको लागि लगभग 95% पास हुनु भनेर हामी तपाईँको कोचिङ पनि पढाइयो।
कोचिङ पढाए तापनि गुणस्तरमा चाहिँ वृद्धि भएन, कम नै भयो।
अलिक कमजोर भयो।
ठिक छ, अब हामी स्वास्थ्यतर्फ जान चाहन्छौँ। वडा नम्बर 9 को नागरिकको, वडावासीको स्वास्थ्य अवस्था कस्तो छ, स्वास्थ्यका क्षेत्रमा के के काम गर्नुभयो?
अब स्वास्थ्यको क्षेत्रमा जुन तपाईँको हाम्रो शिवगढी हेल्थ पोस्ट पनि यही छ। शिवगढी हेल्थ पोस्टमा जस्तै अब कतिपय अब हाम्रा यहाँका स्थानीयवासीले के भन्छ, तपाईँको हाम्रै हेल्थ पोस्टमा यहाँ औषधिको कमी कमजोरी भइरहेछ। जस्तै अब औषधिको कमी भयो भने तपाईँ जस्तै स्थानीयले वडा सरकारसँग आएर भन्छन् कि अब औषधि छैन। अब त्यो विषयमा त हामी अब जस्तै यो हाम्रो पनि त हेल्थ पोस्टमा इन्चार्ज हुनुहुन्छ। अब इन्चार्जलाई मैले कतिपटक भनिसकेँ कि यस्तो तपाईँ अब औषधि छैन भने तपाईँ पालिका गएर लिएर आउनुहोस्। अब पालिका अब तपाईँको पनि अब त्यहाँ जाँदाखेरि अब औषधि खरिद प्रक्रिया हुन्न, त्यहाँ पनि यस विषयमा तपाईँको नगरपालिकाको अलिकति लापरवाही भइरहेको छ। समयमा औषधि खरिद नगर्ने, समयमा तपाईँको प्रत्येक हेल्थ पोस्टमा औषधि नपठाइने। अब यो यदि समय समयमा तपाईँको औषधि आइदियो भने यहाँका स्थानीयवासीले खुसी हुन्छ। त्यसै र म अर्को सुझाव सल्लाह के भन्न चाहन्छु, जस्तै कुनै पनि अब औषधि जस्तै हाम्रो हेल्थ पोस्टमा कति किसिमको औषधिहरू आउँछ त्यो सबै अब पठाइदिनु पर्ने हो। र अलिकता तपाईँको टेन्डर प्रक्रियामा ढिलाइ पनि हुन्छ। अब जस्तै टेन्डर हाल्दाखेरि अब कतिपय टेन्डर जान्छ जान्न, त्यस कारणले पनि ढिलाइ भइरहेको अवस्था हुन्छ।
यसमा तपाईँको भूमिका के रह्यो?
अब यसमा मेरो भूमिका जस्तै पालिकाको कमी कमजोरी हो कि टेन्डर हाल्ने मान्छेको कमी कमजोरी हो कि, सकेसम्म त मैले के भन्छु पालिकालाई अलिकति यसमा घचघचाइ र घचघचाइदिनुपर्छ। किन सबैभन्दा
तपाईँले घचघचाउनु भयो कि भएन? वडा नम्बर 9बाट 9मा औषधि नआउँदै गर्दाखेरि तपाईँले पालिकाका प्रमुखलाई गएर भन्नुभयो कि भएन?
होइन, मैले पटक पटक पनि गएर मेयर साहबलाई भनिरहेको छु, मेयर साहब हाम्रो हेल्थ पोस्टमा यस्तो औषधि छैन, कसरी हुन्छ यसलाई अब टेन्डर निकालेर हुन्छ कि के गरेर हुन्छ कि औषधि जो स्थानीय जनतालाई पुऱ्याउनु पर्छ। यदि जनतासँग अब औषधि पाउनु भने त्यहाँ त अब झगडा झै झगडा त भइरहेको छ। त्यस कारण सकेसम्म अब टेन्डर भए पनि नभए पनि औषधि त्यहाँ पुऱ्याउनु पर्छ जनताको लागि।
ठिक छ, यसमा हामी पनि शिवराज नगरपालिकाका नगर प्रमुखसँग अन्तर्वार्ता लिँदाखेरि पक्कै पनि यो गुनासो हामीले उहाँसँग पनि राख्नेछौँ।
हो।
खानेपानीको अवस्था कस्तो छ र के के काम गर्नुभयो खानेपानीमा?
अब हाम्रो शिवराज नगरपालिका वार्ड नम्बर 9 भित्र हेर्दाखेरि खानेपानी तपाईँको लगभग 5वटा खानेपानी छ शिवराज 9 भित्र। 5वटा खानेपानीमा तपाईँको जुन यो फिनेडा सरकारले जुन हाम्रो यो 3वटा खानेपानी जुन बनायो, अब यसरी फिनेडा सरकारले हामीले झुक्क्यायो यहाँका स्थानीयवासीहरूलाई, यहाँका राजनीतिक दलका साथीहरूलाई। अब तपाईँको स्टिलको टङ्की दिन्छु भनेर भन्यो, तर लास्टमा तपाईँको एङ्गलहरू जोडिसकेपछि ल्याएर तपाईँको फलामको टङ्की जोड्यो। फलामको टङ्की तपाईँको अब जब तलदेखि पानीको बोर माथि गएर टङ्कीमा खस्दाखेरि त्यहाँ तपाईँको पानीको प्रेसरले तपाईँको उछालिदिन्छ त्यहाँ। तपाईँको 2 वर्षसम्म त एकदम राम्रो, 2-3 वर्ष राम्रो चल्यो पानी। जब त्यहाँका जति पुरानो हुँदै गयो त्यतिखेर त्यो खियाहरू त्यहाँभित्रका खियाहरू निस्किने अनि पानीको प्रेसर हानेपछि त्यहाँका खियाहरू उछिल्ने भित्र, अनि सप्लाई गर्दाखेरि पानी त्यो प्यालो जाने जालमा, त्यो उसमा पाइपमा त्यो विस्तार गर्दा क्रममा तपाईँको प्यालो गएपछि अब स्थानीयवासीले के भने यो प्यालो किन आउनलाई पाइपमा त्यहाँको त्यतिखेर अब तपाईँको नयाँ नयाँ थियो, त्यसमा पेन्टहरू थिए, पेन्टहरू लागेको थिए।
जाम
त्यो विषयमा तपाईँको अब कालो यो खियाहरू नलागेर तपाईँको एकदम पानी राम्रो स्वच्छ गइरहेको थियो। अब अहिले हेर्नुहुन्छ भने तपाईँको जुन आरती र चमरबजिया खानेपानीमा छ तपाईँको पुरा धमिलो आइरहेछ। अब यो विषयमा पनि म अब पालिका गएर यो विषयमा पनि अब कसरी हुन्छ यसले पहल गरेर यो खानेपानीको विषयमा अब यहाँ स्वच्छ खानेपानी त भन्ने, तर अलिकति अब यहाँ भित्रको समस्या लेदो भएर अहिले माथि आइरहेछ, त्यो लेदो पानी खाएर त साध्य हुँदैन।
त्यो खानेपानी संस्थाका पदाधिकारीले काम गर्न नसकेको हो कि त्यसमा खास कमजोरी किन धमिलो पानी आयो त्यसमा?
अब यसो सर, तपाईँको 2 महिना पहिल्यै खाने जस्तै 5वटा खानेपानी छ, 5वटा खानेपानीमा तपाईँको जुन यो सिगोडी खानेपानी बिजगोरीमा तपाईँको अब 1 वर्ष पहिल्यै साधारण सभा अधिवेशन पनि भयो। साधारण सभा अधिवेशन भइसकेपछि त्यो खानेपानीमा तपाईँको केही विवादका कारण अहिलेसम्म टुङ्गेको पनि छैन। अब यही वैशाखको अन्तिमसम्म यो खानेपानी विषय पनि टुङ्गिन्छ र अर्को नयाँ समिति जब चयन भएर आइसकेपछि उनलाई कागजात हस्तान्तरण गरेर फेरि नयाँ ढङ्गले सुचारू गरिन्छ। जुन अर्को तपाईँको जुन यो 22 करोड 22 लाखवाला सिगोडी बनिया भएर खानेपानी छ, त्यो तपाईँको अहिले तपाईँको बोर गरेर पनि भइसकेको छ, बोर तपाईँको वाल बाउन्ड्री पनि भइसक्यो, त्यसको काम चाहिँ जारी भइरहेको छ।
ठिक छ, अब हामी रोजगारतर्फ जान चाहन्छौँ। यो खास गरी मेस्त्री समुदायको बस्ती छ, यहाँ थारू समुदायका मानिसहरू बसोबास गर्नुहुन्छ, पहाडी समुदायका मानिसहरू बसोबास गर्नुहुन्छ, मगर समुदायका मानिसहरू बसोबास गर्दै आइरहनु भएको छ। विशेष गरी वडा नम्बर 9ले ती समुदायका व्यक्तिहरूलाई प्रत्यक्ष रोजगारीसँग जोड्ने खालका के के कार्यक्रम गर्नुभयो?
अब यहाँका स्थानीय जस्तै थारू मगरहरू सबै छन् यहाँ। जस्तै अब रोजगारका कार्यक्रम आउँदाखेरि हामी सूचना निकाल्यौँ। सूचनाको आधारमा कतिपय अब सबै स्थानीय यहाँका वार्ड नम्बर 9का किसानहरूले फर्म भर्नुभयो। त्यो फर्म भरिसकेपछि मेन कुरा त अब तपाईँको अब 100 जनाले फर्म भरे, अब रोजगार दिने बेलामा जम्मा 10 जना, किन सम्पूर्णले सबै जति फर्म भरेन् सबैले दिनु पऱ्यो नि त। अब तपाईँको जस्तै अब एक महिनाको काम छ भने 10 जनाले तपाईँको लगभग एक एक महिना गऱ्यो भने 100 जनाले त 1-2-4 दिनमा मात्रै गर्छन्। त्यस कारणले यो कमी कमजोरी यो माथिल्लो टाकै हो। अब कि त कामै दिन्न भनेर कि त 10 जनालाई मात्रै दिन्छु भनेर फर्म भरेर आउने 100 जनालाई काम गर्ने बेला दिने जम्मा 10 जना, त्यसरी त अब रोजगारको काम दिए भनेर सुहाउँदैन। त्यस कारण सक्दो सम्पूर्णलाई जति फर्म भरेकालाई रोजगार दियो भने यहाँका स्थानीयहरूलाई पनि सजिलो हुन्छ, काम गराउन पनि सजिलो हुन्छ। तपाईँकै यही सिगोडीको बाटो अहिले बनाउने क्रममा हामीले रोजगारका क्रममा हामीले लगभग यहाँका स्थानीयले 100 जनाले फर्म भरे। अब काम गर्ने क्रममा जम्मा फेरि 100 जनाबाट 10 जना मात्रै छनौट भनेर सूचना आइसकेपछि अलिकति समस्या हामीले
त्यसमा त्यो त भइहाल्यो, माथिल्लो निकायको काम भइहाल्यो। मैले सोध्न खोजेको खास मैले जान्न चाहेको चाहिँ वडाबाट त्यस्ता केही कार्यक्रम भयो कि?
अब वडाबाट अब त्यस्तो अब भएको छैन, तर अब जस्तै अब आगामी दिनमा कसरी हुन्छ, अब जस्तै अब यहीँका खोला नालाहरू सफा गर्ने क्रममा अब त्यो रोजगार गर्न सकिन्छ।
म अब यो आर्थिक वर्षमा 81मा आउन चाहन्छु। यो आर्थिक वर्ष 80-81मा तपाईँले भौतिक पूर्वाधार क्षेत्रमा के के काम सम्पन्न गर्नुभयो?
भौतिक पूर्वाधारमा तपाईँको अब हाम्रो यहाँ त अब जस्तै अब प्रकाश मावि सुनिडाँडाका वालहरू निर्माण सम्पन्न भइसक्यो। तपाईँको रमोडहवा स्कुलमा तपाईँको शौचालय पनि बनिरहेछ। अनि रमोडहवामै तपाईँको लगभग 600-700 मिटर नाली पनि बनिसकेको अवस्था छ। अब यसमा तपाईँको अब भन्दाखेरि तपाईँको जुन यो कृषि सम्बन्धी यो हाम्रो अहिले काम अझै अधुरै छ, चलिरहेछ काम।
कृषि तपाईँले भन्दै गर्दा मैले कृषिलाई पनि जोडिहालेँ।
हजुर,
कृषिका यो वर्षमा के के काम भए, कृषकहरूका लागि विशेष गरी तपाईँले के काम गर्नुभयो?
विशेष कृषकहरूको लागि तपाईँको अब सबै योजना अब लगभग हाम्रो फाइल सबै पालिका पुगिसकेको छ। सब जस्तै मोटर बाँड्ने क्रममा तपाईँको जस्तै अब पालिका अब लगभग 2-4-10 दिनमै पठाउने नै क्रममै छ। अनि तपाईँको सानो ट्युबवेल अनि अर्को छ यो चम्फा ट्र्याक्टरहरू अनि छ। अब तपाईँको लगभग 8-10 दिनभित्रमा जस्तै अब हिजो अस्ति भन्दाखेरि तपाईँको जुन यो स्वयंसेविकाहरूलाई हामीले बजेट छुट्याएका थियौँ यो साइकल वितरण भनेर, त्यो साइकल चाहिँ आइसकेको अवस्था छ। हजुरले पनि देख्नुभयो भने अब यसै गरी अब सबै अब बिस्तारै बिस्तारै काम लगभग लगभग सम्पूर्ण हुने अवस्थामा छ।
यो वर्ष खेलकुदलाई पनि मैले जोड्न चाहन्छु। खेलकुदका क्षेत्रमा वडा नम्बर 9 एकदमै खेलकुद प्रेमी वडा अध्यक्ष हो भनेर पनि अन्य हाम्रा वडावासीहरूको मुखारबिन्दुबाट सुन्न पाइन्छ।
हजुर,
यो वर्ष तपाईँले खेलकुदको क्षेत्रमा कति लगानी लाउनुभयो र के के काम गर्नुभयो?
अब यो खेलकुदको क्षेत्रमा भन्दाखेरि अब हाम्रो शिवराज नगरपालिका वार्ड नम्बर 9 भित्र जस्तै मेयर कप खेल खेल्ने क्रममा हामीले पहिला सुरुमा तपाईँको वार्ड अध्यक्ष कप खेलाइयो। वार्ड अध्यक्ष कप खेल खेलाइसकेपछि तपाईँको जुन हाम्रो वार्ड नम्बर 9 भित्र दर्ता भएका नभएका सबै खेलाडीहरूलाई सूचना गरी बोलाएर तपाईँको छनौट कार्यक्रम राख्यौँ। छनौट कार्यक्रममा खेल्दाखेरि अब एकदम राम्रा र नराम्रा खेलाडीहरूलाई छनौट गरी राम्रा राम्रा तपाईँको जुन अहिले मेयर कपमा खेलाइ पठाइयो, अहिले त्यसैको प्रतिफल अहिले हाम्रो मेयर कपमा फर्स्ट प्राइज जितेर लिएर आउनुभयो। हाल चाहिँ अहिले हाम्रो लगभग जस्तै यो शिवराज नगरपालिका भित्रै यो कबड हल बनेको अवस्था पनि छैन, बनिरहेको अवस्था पनि तपाईँको केही विशेष विविध कारणले गर्दा अहिले नगरपालिका कबड हल रोकिएको पनि छ। त्यसकारण हाम्रो यो शिवराज नगरपालिका 9 नम्बरभित्र जुन कबड हल बनिरहेको अवस्था छ, यहाँका राजनीतिक दलका साथीहरू, यहाँका युवा साथीहरू सबैसँग समन्वय गरेर अहिले लगभग कबर हल लगभग हाम्रो शिवराज 9को जुन कबर हल अहिले लगभग लगभग अन्तिम चरणमा पनि आइसकेको अवस्था छ। बुद्ध शक्ति कराटे डोजोका साथीहरू यहाँ तपाईँको जस्तै शिवराज नगरपालिका मात्रै नभएर तपाईँको जुन जिल्ला, प्रदेश, केन्द्र र केन्द्रसम्म पनि पुगेर पनि तपाईँको देश विदेशमा पनि हाम्रो यो कराटे डोजोका साथीहरू खेलेर आइसक्नु भएको छ। त्यस कारण यो हाम्रो जुन कभर्ड हल बनिरहेको अवस्था छ, यो कभर्ड हलमा जुन हाम्रो यो लुम्बिनी प्रदेशका सम्पूर्ण खेलाडी मित्र पनि अब केही दिनपछि हामी यो लुम्बिनी प्रदेश स्तरीय कराटे डोजो उसमा समन्वय गरेर केही आयोजना पनि गर्नेछौँ र हाम्रो सल्लाह सुझाव पनि हुँदैछ। यो कसरी हुन्छ चाँडैभन्दा चाँडै सम्पन्न गरेर यसलाई आगामी दिनमा एकदम भव्य कार्यक्रम राख्ने पनि सल्लाह भइरहेको छ।
ठिक छ, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब भने मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँले भन्न चाहेका केही छन्?
होइन, अब खासै अब जस्तै अब हाम्रो शिवराज नगरपालिका 9 भित्र हाम्रो कसरी हुन्छ, हामी त राम्रो बनाउन खोजिरहेछौँ कसरी यसलाई। अब एक त हाम्रो यो मेन कुरा यो सिबोडी छ, सिबोडीलाई सबै मध्यनजर गरेर कसरी हुन्छ सम्पूर्ण सबैको सहयोगले हाम्रो सुगरी जाने बाटो यदि भइदियो भने यहाँका स्थानीयवासीहरूलाई पनि सजिलो, तपाईँको देश विदेशबाट आउने हाम्रो सम्पूर्ण भक्तजनहरूलाई पनि सजिलो हुन्छ। त्यस कारण यो सिबोडी किल्लासम्म बाटो भइदियो भने हाम्रो सपना पुरा हुनेछ।
पक्कै पनि तपाईँको सपना पुरा होस्। तपाईँ परदेश हुँदै सँगसँगै तपाईँको नेतृत्व पनि छ, तपाईँ लागिरहनु भएको छ, हामीले देखिरहेका छौँ। तपाईँको कामना पुरा होस्, यो हामी कामना गर्न चाहन्छौँ। हुन्छ त, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।